डाइरेक्ट सेलिङ होस् अथवा कुनै पनि बिजनेसमा अथवा कुनै पनि प्लेटफर्ममा सफल हुनको लागि सेकेन्ड हेबिट चाहिँ, सेकेन्ड गुण के चाहिँदैछ? पहिल्यै सोच्नु कि जुन काम गर्दैछु यसको अन्त के हुन सक्छ, त्यो पहिल्यै माइन्डमा लिनु हैन। ज्यादा से ज्यादा क्या होगा भन्छ नि। कहिलेकाहीँ तपाईँले कुनै पनि काम गर्दाखेरिमा तपाईँलाई दुविधा भयो, ध्यान राख्नु है। कहिलेकाहीँ हुन्छ नि केही पनि निर्णय लिनलाई बडो डाउट भइरहन्छ, दुविधा भइरहन्छ, यार गरौँ कि नगरौँ, यो गरौँ कि त्यो गरौँ है, बडो दुविधा भइरहन्छ है। त्यति बेला तपाईँले आफ्नो माइन्डलाई सोच्न सक्नुहुन्छ। तपाईँले सुरुवात गर्नुभन्दा पहिले अथवा सुरुवात गर्दा गर्दै तपाईँको माइन्डमा यो ल्याउन सक्नुहुन्छ कि यो काम गरे बापत मेरो ज्यादा से ज्यादा क्या होगा, मतलब ज्यादा मतलब हदभन्दा हदै के होला, नराम्रो के होला हैन, राम्रो पनि के होला र नराम्रो पनि के होला, ज्यादा से ज्यादा के होला। त यसको बारेमा तपाईँले पहिले नै सोच्नुपर्ने हुन्छ। Begin with the end in mind, मतलब यसको अन्त के हुन सक्छ यसलाई पहिले नै सोचेर तपाईँले कामलाई सुरुवात गर्नुभयो भने त सफल जति पनि सफल व्यक्तिहरू उनीहरूले यो गर्दा रहेछन्। के गर्दा रहेछन्? केही पनि काम उनीहरूले सोच्छन्, केही पनि काम उनीहरूले थालेका हुन्छन्, त त्यो कामको बारेमा त्यो कामको अन्त के हुन सक्छ, इन्ड पोइन्ट के हुन सक्छ, त्यसलाई पहिले नै उनीहरूले माइन्डमा लिएर काम सुरु गरेका हुन्छन् हैन। नराम्रो पनि ज्यादा ज्यादा के हुन सक्छ, राम्रो पनि ज्यादा ज्यादा के हुन सक्छ। डाइरेक्ट सेलिङमा पनि कयौँलाई डिसिजन गर्न बडो गाह्रो हुन्छ। त सिम्पल छ, तपाईँले पनि त्यही सोच्ने हो, यार जुन काम मैले गर्दैछु त यसमा ज्यादा से ज्यादा नराम्रो के होला, के हुन सक्छ, लास्ट इन्ड पोइन्ट यदि खत्तमै भयो भने के खत्तम हुन सक्छ, यसको बारेमा पनि सोच्ने। अनि यसको इन्ड पोइन्ट यदि राम्रो भयो भने यसको इन्ड पोइन्ट के हुन सक्छ, राम्रो कति हुन सक्छ, यसको बारेमा पनि पहिले सोच्ने है। त यो दुइटै बारेमा डाइरेक्ट सेलिङमा तपाईँले सोच्नुभयो भने त गजब नै हुन्छ, किनकि यसको इन्ड पोइन्ट भनेको दुनियाँको हर शोहरत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, पैसा तपाईँले चाहे जति, समय तपाईँले चाहे जति हैन, सर्कल तपाईँले चाहे जति, देश विदेश हैन, नाम तपाईँले चाहे जति, सेक्युरिटी तपाईँले सोचे भन्दा पनि धेरै। अब इन्ड पोइन्ट के हुन सक्छ? इन्ड पोइन्ट लास्टमा केही भएन भने तपाईँले केही सिक्नुहुन्छ, बस त्यही त हो नि। यसमा इन्ड भने अरू के छ हैन? लास्टमा इन्ड भने के हो हैन? तर तपाईँले डाइरेक्ट सेलिङमा जे पनि गर्नुहुन्छ त्यसले केही न केही तपाईँलाई दिएकै हुन्छ। मैले बार बार भन्छु, तपाईँले कैयौँ यस्ता ठुल्ठुला विद्वानहरूले पनि भनेको सुन्नु भएको होला कि मैले एक उदाहरण पनि दिएको थिएँ डाक्टर विवेक बिन्द्राको, उनको एउटा मैले भिडियो पनि सुनेको थिएँ। मतलब यति बेला इन्टरप्रेनरमा दुनियाँको नम्बर 1 इन्टरप्रेनर च्यानल चलाउने व्यक्ति, त उनले पनि एउटा भिडियोमा भनेका थिए कि म मेरो हुनेवाला सन्तानलाई मतलब जति, किनकि पैसाको त केही कमी छैन, किनकि उनको बारेमा मैले पहिला पनि भनेको थिएँ, एउटै व्यक्तिलाई 50 लाखको स्यालेरी पनि दिन्छन्, त्यस्ता पनि छन्। त 50 लाख स्यालेरी दिन्छन् भने आफ्नो छोराको लागि त के कति जम्मा गरेर हुन्थ्यो तपाईँलाई थाहा छँदैछ। तर उनले के भन्छन् कि म जिन्दगीमा कमसेकम 2 वर्ष आफ्नो सन्तानलाई डाइरेक्ट सेलिङ बिजनेसमा हाल्छु भन्नुहुन्छ उहाँले हैन। किनकि डाइरेक्ट सेलिङ बिजनेसले, डाइरेक्ट सेलिङको प्लेटफर्मले जुन चिज सिकाउँछ नि त्यो चिज कुनै पनि युनिभर्सिटीले सिकाउन सक्दैन सामान्यतया, ठिक छ। त्यो कारणले यसमा इन्ड भनेको नै के छ, तपाईँले केही न केही सिक्नुहुन्छ। Action supersede in all manner भन्छ। तपाईँले एक्सन गर्नुभयो भने कहिलेकाहीँ तपाईँले कमाउनु नै हुन्छ, कमाउनु भएन भने सिक्नुहुन्छ, सिक्नु भएन भने पनि pull your muscles and build your body भन्छ। तपाईँले आफूले आफूलाई स्टेबल गर्न सक्नुहुन्छ, आफूले आफूलाई बनाउनुहुन्छ। त्यो बनाउनु सबैभन्दा ठुलो कुरो हो, पाउनुभन्दा पनि बनाउनु, आफूले आफूलाई बनाउनु सबैभन्दा ठुलो कुरो हो। यो डाइरेक्ट सेलिङले दिन्छ। एकदम नराम्रो भन्नुभयो भने पनि डाइरेक्ट सेलिङको इन्ड पोइन्ट भनेको वास्तवमा त्यो हो, यदि तपाईँले सही सही तरिकाले यसलाई एक्सेप्ट गर्नुभयो भने, ठिक छ। त सो कुनै पनि सफल व्यक्ति अथवा डाइरेक्ट सेलिङमा पनि यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने यसको दुइटै इन्ड पोइन्टलाई हेर्नु। डाइरेक्ट सेलिङ मैले गरिरहेको छु, मेरो ज्यादा से ज्यादा खत्तम के हुन्छ र यदि म यसमा हाइएस्ट एचिभ गरेँ भने मैले धेरै मतलब इन्ड पोइन्ट मेरो पोजिटिभ के हुन सक्छ, यो दुइटैको बारेमा कल्पना गर्नु र अगाडि बढ्नु।
फेरि गजब हुन्छ, किनकि सफल व्यक्तिहरूले यस्तै गर्दा रहेछ।